माननीयज्यू आउनुहुन्छ, धेरै खुसी छु। खुसीको लागि अब भोलि खाना बनाउनको लागि अरू के दिन सक्छौँ र?
सक्छौँ।
कतिखेर भेटौँ, कतिखेर भेटौँ भइरहेको छ। पुल मात्र होइन, यहाँ अनाथ बच्चादेखि लिएर अपाङ्गदेखि लिएर सबै सहयोग गर्नुभएको छ।
हजुर, मान्यज्यूको पर्खाइमा हुनुहुन्छ।
मान्यज्यू बेलुका आउनुहुन्छ, बिहानै हिँड्नु भएको हो, तर बिचमा।
हजुर, गाउँबाट चाहिँ दाउरा लिएर आउँदै हुनुहुन्छ। विशेष गरेर चाहिँ
उहाँले हाम्रो लागि त्यति ठुलो काम गरिदिनु भयो, हामीले त्यति सहयोग गर्नु।
माथि छ श्रम क्याम्प चाहिँ, यो चाहिँ सशस्त्र प्रहरी बेस क्याम्प, जहाँ चाहिँ यहीँनिर चाहिँ मान्यज्यू आउनुहुनेछ। मान्यज्यू आउनको लागि चाहिँ नि अब केही छिन समय मात्रै छ। हामी सबैजना यहाँ नै हुनेछौँ र उहाँलाई भव्य रूपमा स्वागत गर्नेछौँ। साथीहरू, यति बेला हामी जाँदैछौँ। ल, अरे कहाँ लिएर जानुभयो दिदी यो?
साम्पाङ खाना पकाउनुलाई।
ओहो, ल हेर्नुहोस् त, यहाँ दिदीले चाहिँ नि यति बेला दाउरा बोकेर आउनुभएको छ। ल हेर्नुहोस् है यहाँ, हेर्नुहोस् त यहाँ, ए पछाडिपट्टि बहिनी पनि हुँदो रहेछ।
दिदीहरू भन्नु न, दिदीहरू धेरै छन्, थुप्रो आउनु।
ए ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। भनेपछि आज माननीयज्यू पनि आउँदै हुनुहुन्छ, खाना पकाउनको लागि तपाईँहरूले ल्याइदिनु भएको।
हजुर
हेर्नुहोस् त, दुम्लिङवासी हाम्रा दिदीबहिनीहरूले कति माया गर्नुहुन्छ हामीलाई। हेर्नुहोस् है ल साथीहरू, यो हेर्नुहोस्, यो दृश्य देखे पुग्छ। एकै शब्द भनिदिनु न दिदी, एकै शब्द भनिदिनुहोस् त।
हजुर, यो खाना पकाउनुलाई कहाँ दाउरा छैन भनेर अनि अलि दाउराको त सहयोग गरौँ खाना पकाउनुलाई भनेर आएको।
यहाँ पुजे
आम्मामा, ल हेर्नुहोस् त, यहाँ दिदीले यति मजाले भन्नुभयो है। ल हेर्नुहोस् त, दाउरा बोकेर आइसक्नु। केही शब्द छ, केही भनौँ भनौँ लागेको छ? मानेजी आउँदै हुनुहुन्छ आज,
आज माननीयज्यू आउनुहुन्छ, धेरै खुसी छु। खुसीको लागि अब भोलि खाना बनाउनको लागि अरू के दिन सक्छौँ र आफ्नो
खुसी छ नि।
सक्छौँ र
भएको साथ दाउरा पुगाउँ
दाउरा।
दाउरा।
भनेर आएको।
ल ल हेर्नुहोस् त साथीहरू, यति बेला यहाँ दाउरा तपाईँहरूले देख्न सक्नुहुनेछ। फाइनली यति बेला उहाँहरूले चाहिँ यसरी दाउरा बोकेर ल्याइराख्नु भएको छ। हेर्नुहोस् दिदी नमस्ते।
हजुर नमस्ते।
ल दाउरा ल्याइदिनु भयो।
हजुर हजुर,
हेर्नुहोस् त सकी, तपाईँहरूले कति माया गर्नुभएको यो पूर्वेलीलाई।
पूर्वेलीहरूले पनि त हामीलाई माया गर्नुभयो त, माया गरेर त यता पुग्नुभयो, पुल बनाइदिनु भयो यहाँ, अनि के त यहाँका दुःख सुखलाई सम्झिदिनु भयो, यहाँबाटका संसारभरि पुर्याइदिनु भयो हाम्रो दुम्नेलाई।
हजुर, पुर्याइदिनु। हजुर हजुर,
हो, अब हामीलाई मात्र होइन, तपाईँहरूलाई मात्र होइन कि हामीलाई पनि तपाईँहरूले धेरै गर्नुभएको छ।
होइन, तपाईँहरूले धेरै माया गरिराख्नु भएको छ। हेर्नुहोस् त, खाना पकाउनको लागि दाउरा ल्याइदिनु भएको छ, ओढ्नको लागि चाहिँ जाडोमा चाहिँ न्यानो कपडा दिनुभएको छ है।
हजुर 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 छ हजुर हजुर छ छ।
कति धेरै माया गर्नुभएको आमामा,
त्यो मान्यजी
हामीले सोचेका पनि थिएन यति धेरै चाहिँ माया पाउँछ भनेर।
माया पाउँछ भनेर हामीले पनि सोचेको थिएन तपाईँहरूसित भेट हुन्छ, हामीलाई यति के त यसरी हुन्छ भन्ने सपनामा पनि सोचेको थिएन। यहाँ पुग्छन् पूर्वका मान्छेसँग हाम्रो नाता गाँसिन्छ, पूर्व पश्चिम एउटा हुन्छ भन्ने कुरा हामीलाई पनि त्यो थिएन के, सपनै थिएन।
हजुर, सपनै थिएन।
यसो भेटियो, हामीलाई पनि खुसी लाग्यो।
अब आज मान्यज्यू आउँदै हुनुहुन्छ, स्वागतको लागि पनि बस्नुहुन्छ कि अथवा
हजुर हजुर, अब यहाँ यो पुर्याउने अनि घर गएर हजुर स्वागतको लागि।
घर गएर फेरि फुलमाला लिएर आउने?
हजुर हजुर, ल
अह ल हुन्छ, मैले अलिकति ल हेर्नुहोस् दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। नमस्ते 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 है त। ल अहिले चाहिँ यति बेला बिच गाउँबाट आउँदै हुनुहुन्छ। ए ल टन्नै पो आउँदै हुनुहुँदो रहेछ त। ल हेर्नुहोस् त साथीहरू, ल दाउरा लिएर आउँदै हुनुहुन्छ। नमस्ते। ल यहाँ हेर्नुहोस् है, बिच गाउँबाट होइन त, बिच गाउँबाट चाहिँ दाउरा लिएर आउँदै हुनुहुन्छ। विशेष गरेर चाहिँ दार्चुलामा पुल निर्माण गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ नि, उहाँहरूलाई खाना पकाउनको लागि चाहिँ नि दुःख नहोस् भन्नको लागि यति बेला हेर्नुहोस् त उहाँहरूले कति माया गर्नुभयो तपाईँहरूले। नमस्ते।
धेरै धेरै
हेट टेरिका, धेरै माया गर्नुहुने रहेछ तपाईँहरूले।
हजुर, तपाईँले पनि त धेरै माया गर्नुभयो।
ल हेर्नुहोस् त, ल हेर्नु त,
तपाईँहरूले हाम्रो लागि त्यति ठुलो काम गरिदिनु भयो, हामीले त्यति सहयोग गर्नु सानो कुरा हो।
ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला उहाँहरूले चाहिँ नि यसरी दाउरा ल्याइदिनु भएको छ। हेर्नुहोस् है, उहाँहरूप्रति एकदमै सलाम गर्न चाहन्छु। विशेष गरेर चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यति बेला यो दाउरा चाहिँ ल्याइराख्नु भएको छ, ल्याइदिइराख्नु भएको छ। हामीले ठ्याक्कै यति बेला यो बाटोमा उहाँहरूले दाउरा ल्याउँदै गरेको यो दृश्य कैद गर्ने मौका मिलेको छ भने आज मानेज्यू पनि आउँदै हुनुहुन्छ नि त है, थाहा छ नि?
आउँदै हुनुहुन्छ, थाहा छ,
आहा, के छ स्वागतको लागि तयारी छन् कि छैनन्?
छ तयारी छ, तयारी छ।
छ। यो पुर्याएर फेरि घर फर्किनुहुन्छ
घर फर्किन्छ अनि जान्छौँ।
होइन?
कति साह्रो माया गर्नुभएको क्या होइन, यति साह्रो माया गर्नुहुन्छ होला भने सोचेकै थिएन त तपाईँहरूले। के हो यो?
गरिहालिन्छ नि सर, यो पछाडिको गाउँलाई यस्तो यस्तो चर्चामा गरिदिएका छन्।
हजुर हजुर, त्यही भएर पनि माया गर्नुपर्छ भन्ने हो।
होइन, उस्तो पनि माया गर्दा हाम्रो गाउँलाई यति पछाडिको गाउँलाई यति विकास गरिदिनु भएको छ, यति धेरै सहयोग गर्नुभएको छ, हामीले यति सानो पनि।
यस्तो सानो सहयोग त हामीले सकेको सहयोग त गर्नु पर्यो सर।
ओहो, गर्नुपर्छ भन्ने हो तपाईँहरूको, होइन त? ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला उहाँहरूले चाहिँ नि दाउरा लिएर आउनुभएको छ। दाउरा दुईजना तिनजनाले मात्रै होइन, पुरा गाउँले नै गाउँको सबै चेलीबेटीहरूले चाहिँ यति बेला दाउरा लिएर आउनुभएको छ। ठ्याक्कै यति बेला यो चौरामा फाइनली यति बेला उहाँहरू आइपुग्नु भएको दृश्य यति बेला मैले तपाईँहरूलाई म देखाउँदैछु दर्शकवृन्द। ल हेर्नु साथीहरू, श्रमदाताहरूको लागि चाहिँ नि खाना पकाउनको लागि चाहिँ नि यति बेला उहाँहरूले यसरी दाउरा ल्याइ पुर्याइदिनु भएको छ चौरामा। हेर्नुहोस् है, विजय जुवारीलाई हामी देख्दैछौँ यहाँनिर ठ्याक्कै होइन। विजय जुवारी पछिल्लो समय निकै सामाजिक सञ्जालमा उहाँ भाइरल पनि हुनुहुन्छ है त। कति पैसा पाउनु हो तपाईँले अस्ति? अलि साह्रो
अस्ति सबै लागेर 27,500।
27,000 पाउनुभयो है। ओहो हो, ल महेन्द्र दाजु नमस्कार नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
ल आइपुग्नु भयो हजुर।
ओके,
के छ अब मान्यजी आउने भन्ने कुरा पनि छ होइन?
हजुर, आज पुग्दै हुनुहुन्छ?
अब हजुर हजुर, के छ, कसरी लिनुहुन्छ अब?
हजुर,
योभन्दा अगाडि पनि आउनुभयो उहाँ है, अहिले पछिल्लो समय पनि उद्घाटनको लागि पनि आइराख्नु भएको छ।
एकदम खुसी नि हाम्रो लागि त। हजुर, धेरै खुसी छौँ हामी, धेरै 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 हुन्छ, धेरै खुसी छौँ, उत्साहित छौँ।
तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? धेरै हुनुहुन्छ।
उहाँलाई भेट्न पाइने भयो प्रत्यक्ष, अघिल्लो पालि पनि भेट्न पाएको थियो, खुसी लागेको छ उहाँलाई भेट्न पाउँदा हामीहरू एकदम कतिखेर भेटौँ कतिखेर भेटौँ भइरहेको छ, कतिखेर भेटौँ।
हजुर हजुर, पाएको थियो। हजुर हजुर, ए कति बेला भेटौँ कति बेला भेटौँ भइराखेको छ।
हजुर
खास चाहिँ यो यसरी तपाईँहरू यति धेरै उत्साहित हुनुहुन्छ नि दाजु, यो चाहिँ किन होला होइन?
हजुर, उहाँले हाम्रो यहाँ त नै पुल होइन, पुल पनि धेरै गर्नुभएको छ उहाँले।
एउटा फगत यसो हेर्दाखेरि पुल मात्रै बनाए जस्तो देखिन्छ है।
पुल मात्र होइन, यहाँ अनाथ बच्चादेखि लिएर अपाङ्गदेखि लिएर सबै सहयोग गर्नुभएको छ।
हजुर,
हाम्रो लागि त धेरै ठुलो कुरा हो।
धेरै ठुलो कुरा।
आजसम्म त्यसो कसैले गरेको छैन अहिलेसम्म, यो फर्स्ट हो हाम्रो लागि।
हजुर हजुर, भनेपछि आज तपाईँको भनाइअनुसार चाहिँ फगत एउटा पुल मात्रै बनेको छैन,
एकदम पुल मात्र होइन, पूर्व र पश्चिमको माया पनि गाँसिया छ।
माया गाँसिएको छ।
हामीलाई धरानको जस्तो महसुस हुन्छ, धरानवासी जस्तो लाग्छ हामीलाई।
हुन्छ धरानको।
अनि हाम्रै जिल्लाको मान्यभन्दा पनि मान्य जस्तो लाग्छ उहाँलाई।
हजुर, ए हाम्रो जिल्लाको मान्य जस्तै उहाँलाई पनि त्यत्तिकै लाग्छ, त्यत्तिकै लागिराखेको छ है।
त्यस्तो लाग्छ, त्यतिकै लाग्छ माया। हजुर हजुर,
ओहो, ल दाजु हस्, धेरै धेरै धन्यवाद है त।
हवस् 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 हजुर।
ल सम्पूर्ण दर्शक पनि यति बेला यहाँको अग्रज पनि हुनुहुन्छ, अभिभावक हुनुहुन्छ यहाँको, हाम्रो पूर्व इन्सपेक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ महेन्द्र सर। उहाँसँग यति बेला हामीले थोरै जानकारी लिएका छौँ भनेदेखि यति बेला हामी दर्शकवृन्द तपाईँहरूको माझमा चौरामा के के भइरहेको छ, स्वागत सम्मानको लागि के के भइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई म थोर बहुत केही जानकारी गराइरहेको छु साथीहरू है। यति बेला यहाँ प्रसादजी पनि निकै उत्साहित हुनुहुन्छ, सबैजना मान्यज्यूको पर्खाइमा हुनुहुन्छ, व्यग्र प्रतीक्षामा यति बेला सबैजना हुनुहुन्छ। तपाईँहरूले यो पनि जानकारी गराउन चाहन्छु है। अनि मान्यज्यू कति बेला आइपुग्नुहुने, के छ?
म मान्यज्यू बेलुका आउनुहुन्छ, बिहानै हिँड्नु भएको हो, तर बिचमा गाडी अलिकति प्रब्लम भयो भनौँ न, अनि त्यो भएर चाहिँ अहिले खलङ्गादेखि मासतिर गाडी उहाँको त्यो पिकअप लिएन, अनि अर्को गाडी मगाएर खलङ्गाबाट अहिले आउनु।
हजुर, ए हजुर
सम्भवतः उहाँ 2 बजीतिर आइपुग्ने कुरा थियो, अहिले अब बेलुकै हुन्छ, लगभग 6 बजी।
हजुर, भनेपछि सम्पर्क चाहिँ भइराखेको छ, सम्पर्क भइराखेको छ है।
सम्पर्क भइरहेछ, सम्पर्क भइरहेछ।
ओहो, भरे 5 बजे लगभग त्यसो हेरेपछि 5-6 बज्छ है।
लगभग 5-6 बज्छ, किनभने बाटो टाढा, बाटो लामो छ।
हजुर
हाम्रो डाक्टर सुरेन्द्र केसीको टिम पनि हुनुहुन्छ, सुरेन्द्र केसी, हाम्रो पार्टीको सहप्रवक्ता गोपाल खड्का, इन्द्र राई, उहाँको टिम पनि हुनुहुन्छ।
हजुर हजुर,
अनि यता अर्को टिम भनेको हाम्रो माननीय हर्क राज साम्पाङ अध्यक्षज्यू भइहाल्नुभयो, अर्को माननीय हाम्रो पूर्ण लिम्बू सर पनि हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ।
ए है, जम्मा कतिजना आउँदै हुनुहुन्छ?
जम्मा 8-9 जना यो ग्रुपमा हुनुहुन्छ। अनि खलङ्गाको हाम्रो अब प्रस्तावित जिल्ला कमिटीको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ दार्चुलाबाट।
ए उहाँहरू पनि सँगै आउँदै।
हजुर, हस् हस्।
ए हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द यति बेला सबैजना निकै नै उत्साहित हुनुहुन्छ, सबैजनालाई यति बेला हामी यहाँ देखिरहेका छौँ। मान्यज्यूलाई चाहिँ यति बेला स्वागत अनि सम्मान गर्नको निमित्त यति बेला सर नमस्कार, हजुरको शुभ नाम?
गम्भीर सिंह जुवारी।
हजुर, अब केही छिन पछाडि मान्यज्यू आइपुग्नुहुन्छ होइन, उहाँको स्वागतको लागि तपाईँहरू यहाँ बसिराख्नु भएको छ होइन, कतिको उत्साहित हुनुहुन्छ
स्वागतको लागि हामी धेरै खुसी छौँ सर, मनभित्रैदेखि सो ह्याप्पी भन्न चाहन्छु।
है?
अनि उहाँ मान्यज्यू आउनु,
किन खुसी हुनुहुन्छ यति धेरै, किन खुसी हुनुहुन्छ आजको दिनमा?
मान्यज्यूले अब गर्दै नहुने काम उहाँले गर्नुभयो होइन, यो हाम्रो गाउँवासीको लागि यति त गर्यो, अझ फेरि पनि गर्छ कि भन्ने हामीलाई आशा छ, अझै पनि आशा छ,
हजुर हजुर हजुर, आशा छ अझै पनि। हजुर हजुर, ओहो, त्यो हिसाबले पनि उहाँप्रति स्वागत सम्मान गर्नको लागि तपाईँहरू धेरै नै उत्साहित हुनुहुन्छ है।
हजुर धेरै उत्साह छ।
हो, हस्, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो उहाँहरूलाई चाहिँ ठ्याक्कै यति बेला म चाहिँ श्रमदाताहरूको भेषमा देखिरहेको छु साथीहरू होइन। सबै श्रमदाता, गाउँले भन्दिनँ, गाउँले श्रमदाता हुनु।
हजुर, मेरो चञ्चल सिंह जोहारी।
दाजु हजुरको शुभ नाम? चञ्चल सिंह ज्वारी।
जोहारी, हजुर।
तपाईँको बिच गाउँ अथवा चौरा?
म चौरा। हजुर हजुर,
चौराको होइन। मान्यज्यूलाई स्वागत गर्न तपाईँहरू एकदमै गाउँलेवासीहरू उत्साहित हुनुहुन्छ।
एकदम खुसी भएर बसेको छु। हजुर, उत्साहित छ। हजुर
उत्साहित तपाईँहरू यति धेरै भइराख्नु भएको छैन, के कारणले होला सायद?
हजुर। के कारणले भनेपछि हाम्रो यहाँ अब एउटा त उहाँ हाम्रो यो विकट ठाउँमा त्यहाँ धरानबाट यस्तो विकट ठाउँमा हाम्रो झोलङ्गे पुल बनाइदिनु भयो, त्यसकै लागि हामी धेरै खुसी छौँ।
हजुर, ओहो, खुसी छौँ।
अनि त्यसपछि उहाँ अब प्रतिनिधि जितेर त्यहाँ केन्द्रमा जितेर अनि धरानबाट हाम्रो यस्तो विकट ठाउँमा आइदिनु भयो र हामीलाई हेरिदिनु भयो र हामीलाई अँगालोमा अँगालो राखेर उहाँले हामीलाई अगाडि बढाइदिनु हुँदैछ।
हजुर हजुर,
त्यो हामीलाई त्यो एकदम खुसीको कुरा छ, एकदम खुसी छ।
त्यो हिसाबले पनि तपाईँहरू एकदमै खुसीको हुनुहुन्छ।
आउँदैछ,
मान्यजी आउँदै हुनुहुन्छ, त्यही भएर स्वागतको लागि।
स्वागतको लागि जाँदैछु।
ए ल ल, हामी यहीँ मात्रै।
हजुर कहाँसम्म जाने हो? ए
ल लो दिदी, तपाईँ स्वागतको लागि मान्यज्यूको लागि
अँ ल, हजुर ल नि, हजुर
है। ल, आइपुग्न लाग्नु आँट्नु भएको छ, अब 4 बजेतिर आइपुग्नुहुन्छ भन्ने कुरा छ।
कहाँ पुगेछ अहिले? ए अहिले कहाँ पुग्यो होला?
ठ्याक्कै त्यो मलाई पनि थाहा भएन, 4 बजेतिर आइपुग्नुहुन्छ है त।
ए हुन्छ हुन्छ।
अनि कतिको उत्साहित हुनुहुन्छ मान्यज्यूलाई चाहिँ नि स्वागत गर्नलाई, कतिको हतार हुनुहुन्छ?
हजुर हतार हतारै छ, कहिले आउँछ कहिले भेट्नु हुँदैछ।
हतार छ, हतार हुनुहुन्छ है।
हजुर
ल ल, हतार हुनुहुन्छ?
हतार हुन्छ भा न।
हतार छ, ल है, हतार हुनुहुन्छ?
आयो भने पुलमा पहिरन्छु भनेर यो हतारले आइआएको हो।
हतारमा माने आउनुभयो है, हुन्छ। ल, मान्यज्यूलाई स्वागत गर्नको लागि धेरै हतार हुनुहुन्छ है त। हस् हस् हस्।
हजुर हजुर
लाग्छ यो पुल?
लाग्छ किन लाग्दैन, लाग्छ लाग्छ
यो पुल काम लाग्छ है? लाग्छ ए है।
कहिले कहिले लाग्छ।
कहिले कतिले चाहिँ भन्छन् अब यहाँ माथि त गाउँै छैन रहेछ, यो त
लाग्छ नि। कहाँ नभए पनि यो त मुख्य बाटो यही भयो नि, रोटो बाटो, सबै खेती पनि यहीँ भयो, माथि जाने बाटो यही हो।
खेती मतलब कतिले चाहिँ के भन्दैछ भने नि, खेती मात्रै गर्न यहाँ जाने बाटो रहेछ यो त, गाउँ छैन रहेछ।
हजुर हजुर
गाउँ छ कि छैन यता? यो पुल त
छ, यो उता पनि छ, यो माथि पनि छ,
गाउँ है,
छ छ।
माथि जाने
गाउँै छैन रहेछ। हर्क साम्पाङ
यहाँको मान्छे बोल्ने मान्छे आफै बोल्छन्, के छ
मान्यज्यूले चाहिँ खेतीमा जाने मात्रै यो पुल बनाएर रहेछन् भन्दैछन्,
भन्ने मान्छे के के भन्छन्, तिनले देखेको छैन त। यहाँ गाउँ गाउँ यो
देखेकै छैन है।
किरा खोज्नेलाई त यही बाटो त जान्छ।
त टेन जान्छ, सब मान्छे यहाँबाटै जान्छन् त।
अनि गाउँ पनि छ नि त होइन, मल्ल दुम्लिङ
छन्, धेरै छन् गाउँबाट। मल्ला दुम्लिन छ, उता काल्जु भन्ने ठाउँ छ, जान्छ,
काल्जु छ, यहीँदेखि जानु सकिन्छ
माथि तल गोठानो
थिई छ,
छ
भयो, माथि
छ।
है।
आउँदाखेरि यही बाटो जानु, माथि तल जाँदा यही बाटो।
कतिले चाहिँ यो नदेखिकन पनि त्यसो भनिराखेका छन् होइन
तिनले देखेको छैन त, आएपछि देखे पनि थाहा हुन्छ त उनलाई पनि।
है, देखेपछि मात्रै, यहाँ त आएपछि मात्रै थाहा हुन्छ होइन
हजुर थाहा हुन्छ, थाहा हुन्छ न त कसरी थाहा हुन्छ, भन्ने मान्छे के के भन्छ।
तल न पुल जम्मा लियो लियो,
है।
हजुर
ए
यहाँ त पुल भए त यहाँमा जानु भयो।
यहाँको पानी कस्तो हुन्छ उनलाई के थाहा हुन्छ, पछि चौमासतिर त कस्तो पानी बौलेर आउँछ नि यहाँ। त्यो मान्छेको कति मान्छे त्यो कति बच्चाहरू त लाग्यो त बाहिरले, त्यस्तो उनलाई थाहै छैन, खालि जे भन्छन् खालि।
बौलेर आउँछ है है, त्यस्तो हुन्छ अवस्था। तर कतिले चाहिँ अब त्यही घाँस दाउरा गर्ने, खेती किसान गर्ने मात्रै जानको लागि यो पुल बनाएछन् भनेर भन्छन्, होइन, तर गाउँ छ यता,
हो नि, गाउँ छ,
गाउँ छ धेरै छ यहाँ, उता यहाँ पनि गाउँ छ, उता पनि छ, माथि थिए पनि छ, बाटो यही हो सब मुख्य बाटो।
यही हो होइन।
तिनले आएपछि थाहा हुन्छ त।
तर कतिको खेती यताको खेती पनि रहेछ यता होइन त, चौरातिरको खेती यता रहेछ।
छ यहाँको मान्छेको खेती त्यहीँ हो सब, त्यहीँ छ
बारी छ
तर कतिले खेती यता छ मेरो भन्दाखेरि चाहिँ खेतीमा मात्रै जाने रहेछ भनेर भनिराखेका छन् कि
भन्छन्। भन्ने मान्छे त्यहाँ आए, यहाँ आएपछि थाहा हुन्छ, आए छैन कसरी थाहा हुन्छ।
ए खालि पो भन।
आएको छैन, थाहै छैन होइन।
हजुर
ल हुन्छ, हस्।
हुन्छ।
माथि जाने किरा जाने मान्छे यहाँ बाटो नभए त यही पुल राम्रो भयो, यही पुलबाट जान्छ, दुनियाँ पनि त जान्छ।
ओहो, यो बाटो यत्रो मूल बाटो छ, यो मूल बाटो होइन त, यो
हो
हो नि,
खेती जाने मात्रै बाटो त होइन, यो
बाटो होइन, कहाँ गाउँ जाने बाटो हो, खेती सब बाटो चाहिने बाटो हो
होइन हो नि,
चाहिने बाटो है।
बाटो।
माथि जङ्गल जाने बाटो छ, बाटो यही।
ए ए ल हुन्छ, हस्, ल ल ल ल ल।
हुन्छ त, हामीलाई पनि हतार छ, कहिले आउँछ नि, कहिले आउँछ।
सम्पूर्ण दर्शक पनि सामाजिक सञ्जालमा निकै अफवाह फैलिएको हामीले पाएका छौँ। त्यो विशेष गरेर चाहिँ हाम्रो खेती छ यता, खेतीमा जाने बाटो पनि हो भन्दै गर्दाखेरि उहाँले त्यति मात्रै क्लिप्स काटेर चाहिँ सामाजिक सञ्जालमा हालेको पाइएको छ होइन। तर विशेष गरेर चाहिँ यो ठाउँका मानिसहरूको खेती पनि छ। अब यतापट्टि गाउँको त गाउँको खेती आफै भइहाल्यो, गाउँ यता भइसकेपछि त्यो समस्या त त्यत्तिकै पनि भइहाल्यो यहाँ पुल नहुँदाखेरि होइन। त्यसो भएको हुनाले गर्दाखेरि विरोधका लागि विरोध मात्रै नगरिदिनुहोस् क्या साथीहरू। तपाईँहरूले विशेष गरेर चाहिँ यहाँ आएर स्थलगत रूपमा आएर चाहिँ हेरिदिनु होला भन्न पनि म चाहन्छु है त। ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ, यति बेला यो पुलमा यो उद्घाटनको सङ्घारमा छौँ हामी। सम्पूर्ण दर्शक पनि यति बेला उहाँले चाहिँ यो दक्षिणपट्टिको जगमा यहाँ शिलालेख राखिएको छ। विशेष गरी यो शिलालेख चाहिँ नि हिजै राखिसकिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो शिलालेख चाहिँ। तर यो शिलालेखलाई हामीले ठ्याक्कै यहाँ हेरिरहँदा देखिरहँदाखेरि चाहिँ नि यति बेला भने चाहिँ शिलालेखको साइड साइडमा बिट पनि राख्नुपर्ने अवस्था आएको छ भन्ने खालको कुरा छ। यो शिलालेखको बिट पनि राख्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ नि यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो शिलालेखको बिट लाउनु पर्ने भयो।
हजुर, बिट लाउँदा अलि राम्रो
ए किन त्यति मात्रै हुँदा गर्दा हुँदैन अरे?
ऐना जस्तो देख्यो भन्नुहुन्छ
ए कसले चाहिँ?
हाम्रो इन्जिनियर सरले।
ए
त्यही भएर चाहिँ अलिकति बिट निकालेर चाहिँ बनाउनु पर्ने छ।
बिट पनि।
दिदिबहिनीहरूमा पनि हुनसक्छ भनेपछि मभन्दा राम्रो मान्छे छ भनेपछि मैले।
ल साथीहरू, यति बेला कार्यक्रमको लागि पुरै यसरी यो तन्काउने काम धमाधम भइरहेको छ।